सांसदहरूले मुलुकी देवानी संहिता संशोधन प्रस्तावबारे संसदमा कानून मन्त्रीको जवाफ माग गरेका छन्। प्रतिनिधि सभाको सोमबार बसेको बैठकमा सांसदहरूले देवानी संहिता संशोधन विधेयकको मस्यौदामा विवादास्पद प्रावधानबारे चासो व्यक्त गर्दै कानून मन्त्रीको जवाफ माग गरेका हुन्। समग्रमा बहुविवाहका विषयमा धारणा राख्ने सांसदहरूले महिलाले संविधान र कानूनबाट पाएका अधिकारलाई सीमित गर्ने वा कमजोर पार्ने कुनै पनि प्रयास अस्वीकार्य हुने दावी गरेका छन्। सरकारको नेतृत्वकर्ता दल नेकपा एमालेकी सचेतक सुनिता बरालले कानून निर्माणमा सामाजिक परम्परालाई पनि ध्यान दिन आग्रह गरेकी छन्।
आज बहुविवाह नेपाली समाजमा सामाजिक मान्यता अनुरूप हेर्ने हो भने असामाजिक विषय हो भने, कानुनी मान्यता अनुरूप हेर्ने हो भने गैर कानुनी विषय हो। यस्ता विषयमा जुन कुरा कानुनी रूपले असाध्यै संवेदनशील र मानवीय रूपमा असाध्यै गम्भीर्यता बोकेका विषयहरूमा कानुनका संशोधन हुँदा, निर्माण हुँदा र कानुन निर्माणका प्रक्रियामा अगाडि बढ्दाखेरि संवेदनशील हुन र सामाजिक रूपमा उठेका यस्ता विषयमा ध्यानाकर्षण गराउँदै अहिले उठिरहेको बहुविवाहको विषय के हो, यति गम्भीर विषयमा यसरी विषयहरू कसरी बाहिर आए, कानुन मन्त्रीज्यूलाई यो सदनमा जवाफ दिनका लागि अनुरोध पनि गर्न चाहन्छु।
त्यस्तै नेकपा माओवादी केन्द्रकी सांसद दुर्गा राईले सरकारले बहुविवाहलाई निश्चित परिस्थितिमा कानुनी मान्यता दिने मस्यौदा राखेको भन्दै आपत्ति जनाएकी छन्। सांसद राईले बहुविवाह गर्न पाउने कानुन आए महिला हिंसा बढ्ने र पुरुषहरू छाडा हुँदै जाने भन्दै उक्त मस्यौदा खारेज गर्न आग्रह गरेकी छन्।
बहुविवाहलाई सरकारले फेरि छुट दिने कानुन किन बनाउन चाहन्छ? जसको स्वार्थमा ऐन बनाउन खोजिँदैछ उहाँहरूलाई सोध्न चाहन्छु, आफ्नो ज्वाइँले बहुविवाह गरेमा स्याबास ज्वाइँ भन्न तयार हुनुहुन्छ? नत्र महिलाहरूमाथि हिंसा बढ्ने र पुरुषहरू छाडा हुने कानुन सरकारले किन ल्याउन चाहन्छ? सभामुख महोदय, विभिन्न बहानामा महिलाहरूमाथि भइरहेको असुरक्षा हिंसालाई बढुवा दिने गरी सरकारले तयार गरेको भनिएको विधेयकको घोर निन्दा र भर्त्सना गर्दछु।
यता कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले बहुविवाहलाई प्रोत्साहन गर्ने गरी कानुन नल्याइएको दावी गरेका छन्। सरकारले गलत सम्बन्धबाट गर्भ रही जन्मिएको सन्तानको अधिकार सुनिश्चित गर्नका लागि कानुन संशोधन गर्न लागेको उनको दावी छ। यसमा पुरुष वा महिला जो कोही दोषी छ उसलाई कारबाही गरिने गरी कानुन निर्माण गर्न लागेको चौरसियाले बताएका छन्। साथै उनले बहुविवाहलाई प्रोत्साहन गर्ने गरी कानुन ल्याउन नलागेको प्रश्न पार्दै आफ्ना पनि घरमा छोराछोरी रहेको उल्लेख गरेका छन्।
गलत सम्बन्धबाट, अब गलतै भनौँ, पुरुषले महिलालाई ढाँट्ने, महिलाले पुरुषलाई ढाँटेको सम्बन्धबाट गर्भबाट बच्चा गर्भ रहन गएको अवस्थामा त्यो बच्चाको लागि, त्यो बाल अधिकारको लागि त्यो कानुनमा संशोधन भएको छ। त्यो संशोधनले अथवा त्यो संशोधन गर्नु नपर्ने हो भने त्यो पनि हटाइदिन्छौँ हामी। र महिलासँग ढाँटेर पुरुषले सम्बन्ध गरेको मात्रै होइन, महिलाले पनि पुरुषसँग ढाँटेर सम्बन्ध गर्यो भने दुवै कारवाहीको भागी हुने कानुनमा हुँदैछ। किनभने दुईटाको मन नभएर त कुनै काम हुँदैन। त्यसकारण अब यो बहुविवाहलाई निस्तेज पार्नको लागि जसरी पुरुषलाई कारवाही गर्ने व्यवस्था छ त्यस्तै महिलालाई पनि कारवाही हुन्छ। अब रह्यो त्यो बच्चाको अधिकारको कुरा, उसको त केही गल्ती छैन नि, बाबुआमाले गल्ती गर्यो, उसलाई कति सजाय दिने, उसको हक नाता कायम गर्ने कि नगर्ने, त्यो महिलाको लागि पुरुषले नै ढाँटेर गरेको छ भने त्यो महिलाको लागि क्षतिपूर्ति भराउने कि नभराउने, पर्याप्त क्षतिपूर्ति भराउने व्यवस्था संशोधनको लागि गएको छ। बहुविवाहलाई प्रोत्साहन गर्ने, हाम्रो घरमा छोरीबेटी छैनन् अनि हामीले यस्तो कानुन लगेर महिलालाई भोलि गाह्रो हुने गरी कानुन लगिदिन्छौँ, त्यो शब्दबाट कुनै गलत अर्थ लाग्ने रहेछ भने त्यो पनि हामी संशोधन गरिदिन्छौँ।
महिलालाई गाह्रो हुने गरी कानुन नबनाउने पनि प्रतिबद्धता जनाएका मन्त्री चौरसियाले शब्दबाट कुनै गलत अर्थ लाग्ने रहेछ भने त्यो संशोधन गर्न सरकार तयार रहेको पनि उल्लेख गरेका छन्। गलत सम्बन्धबाट जन्मिएका सन्तानको हकमा केही कानुन बनाउन आवश्यक नरहेको भए सरकारले नबनाउने पनि उनको भनाइ छ। मस्यौदा मन्त्री परिषदको समितिमा छलफलका क्रममा रहेको छ, जुन गलत सम्बन्धबाट जन्मिएको सन्तान र श्रीमतीलाई सम्बन्धित व्यक्तिले स्वीकार गर्न चाहे स्वीकार गर्न सक्ने व्यवस्था कानुनमा राखिएको भन्दै समाचारहरू प्रकाशन भइरहेका छन्।